Hello hello, welcome back to my YouTube channel. I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि तपाईँहरूको सामु एउटा अर्को भ्लगमा स्वागत गर्न चाहन्छु। आज हाम्रो चाहिँ पहाडमा अनि यस्तो गराएको घाँसहरू काट्नुपर्छ क्या साथीहरू। अनि यस्तो गराएको घाँसहरू काटेर हरबरे सालीमा के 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 भन्छ घाँसहरू पनि मलाई त्यति आउँदैन। अनि काटेर सुकाएर चाहिँ फेरि यसरी भेला उतो रुखमा राख्नु पर्दो रहेछ यताको सिस्टम। मलाई चाहिँ थाहा थिएन। अनि यहाँ आपासँग आएको। अनि यस्तो बाँसको घोसाले यस्तो दिनुपर्छ अरे। अनि घाँस काटेर अझै बाँकी त छ, अलि सुकेको घाँस छ। अनि त्यो सुकाएर चाहिँ यसरी काटेर त्यस्तो यसरी यस्तो सुकाएर यसरी भेला गरेर अनि फेरि यस्तो रुखमा राख्नुपर्छ अरे। अनि यो चाहिँ पछि हिउँदमा काम दिन्छ अरे, गाई घाँस नभएको बेलामा चाहिँ घाँस दिनु अरे। पहिला पहिला हाम्रो त यता पराल राख्ने चलन थियो यसरी, तर यस्तो चाहिँ बारीको घाँसहरू हरबरे भतेरीहरू यसरी राख्दो रहेछ क्या साथीहरू। अनि अस्ति काटेको थियौँ, अनि काटेर आज फेरि राख्नु आएको। अझै र काट्नु चाहिँ बाँकी छ, ऊ माथितिर छ राख्नु बाँकी चाहिँ। तर यहाँ राख्ने दुई तिन ठाउँ राख्नु हुँदो अरे। अनि राख्ने थुप्चा बनाउनु हुँदैछ आपाले चाहिँ, उहाँले बनाउनु हुँदैछ। देख्नुभयो भने कराउनुहुन्छ, बिस्तारै जानुपर्छ क्या देखाउनुको लागि, मार्नुहुन्छ फेरि के भन्नु होला है। यहाँ यसरी बनाउनुपर्छ, यसरी बनाउनु भिडियो यसरी काटेर यसरी बनाउनुपर्छ टुक चाहिँ। अनि त्योबाट चाहिँ दिनुपर्छ, माथि चाहिँ लिनुपर्छ भन्नुहुँदैछ। के बनाउनु भएको अरे आपा यो? निस्लो बनाउनु ए के अरे भरेङ बनाउनु भएको अरे, चढ्ने र झर्ने घाँस राखेर चढ्ने झर्ने बनाउनु भयो अरे आपाले। यो झर्ने बनाउनु भएको अरे। गाह्रो छ पहाडमा। आज पानी पनि खोल्छ पलाएर छ, धान रोप्ने जस्तो पो छ त। यसरी चाहिँ काम गर्नुपर्छ। एकपट्टि बोक्नु सघाउँ त। यो घाँस त भरे घर लानु पर्दो होला, घाँस पनि बोक्नु पर् जस्तो छ, एक मुठा चाहिँ हुन्छ।
तो तुम्हें पता नहीं है कौन है।
खेतबारीमा अहिले राखेको पनि तपाईँहरूलाई उतो रुखमा राखेको पनि हामी देखाउँछौँ, हेर्दै गर्नु होला यो भिडियोमा। अनि यो भिडियो चाहिँ के हो भनेर तपाईँहरूले चाहिँ त्यो के अरे टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुनेछ। यो पहाडतिर चाहिँ घाँस कसरी राख्छ, कस्तो खालको घाँस, के घाँस भन्ने कुराहरू भरे हेर्नु होला। यो घाँस एकदम भिटामिन हुन्छ अरे के, परालभन्दा पनि यो घाँस एकदम पोसिलो हुन्छ अरे। अनि पछिको समयमा चाहिँ बिक्री पनि हुन्छ यो भारी, खोइ कसरी बिक्री हुन्छ, राख्नु चाहिँ पर्छ। पछि फेरि डढेलो आउँछ यतातिर, डढेलोले पोहोर चाहिँ एक राखेको ठाउँको एक पोला चाहिँ डढेलोले खाएको अरे। अहिले चाहिँ अब यहाँ माथि राखेको छ, हेरौँ अब के हुन्छ। सबै त उता बाजेहरूले पनि राखिसक्नु भएको छ, हामी मात्रै बाँकी छौँ। अनि त्यही भएर आज राख्नु आएको, हेर्दै गर्नु होला हाम्रो भिडियोलाई, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। धमिरै धमिरा आपा गाह्रो बनाउने आपा हातै पछि रहेछ, उता पनि छ। आमाले हिजो भन्नुहुँदैछ, अस्तिको दिन होला तपाईँ भतेर झर्दै एक्लै झर्नुभएको होला। बुढेसकालमा ए उमेरमा बालन बाल के अरे के भन्छ बालन। कहाँ आपा?
फाइनली गाइजहरू राखिसक्यो हामीले घाँस। हेर्नु त, यसरी राख्यो। अनि आपा घाँस काट्दै हुनुहुन्छ। अनि योबाट चाहिँ झर्नुलाई सजिलो हुँदो रहेछ क्या। त्यहाँबाट अब फुकुन्डा फुकुन्डा छ घाँसको, र घाँस झार्दै हुन्छ बाख्रालाई। अनि यहाँबाट झरेर सर आउनु हुँदो रहेछ हाम्रो आपा। अब यहाँ राख्यौँ। अब ऊ माथिल्लोपट्टि पनि छ राख्नुपर्ने। अब तपाईँहरूले हेरिहाल्नुभयो कसरी राख्छ भनेर होइन। अब चाहिँ म अब यहाँबाट फेरि सर सर माथि जानुपर्छ। अनि म चाहिँ दाउरा लिएर जाने, आपा घाँस लिएर जानुहुन्छ। दाउरा पनि छ, घाँस पनि बोक्नु त पर्ने हो, तर दाउरा आवश्यक भएको। यत्रो घाँस हेर्नु त, सर माथिसम्म छ। त्यस्तो हो, ल हेर्दै गर्नु है त ल हाम्रो भिडियो। साथीहरू, ऊ तलको चाहिँ हामीले राखिसक्यौँ घाँस। अनि आपा फेरि भाटा बोकेर आउँदै हुनुहुन्छ। मैले पनि दुईवटा भाटा लिएर आएको र एउटा ऊ त्यहाँ छ। अब फेरि यहाँको राख्ने पालो हो। राखिसकेपछि हामी घर जान्छौँ। अनि अझै मुठाहरू बाँकी छ, मुठाहरू बाँध्नु बाँकी छ। अनि यता मात्र घाँस, यस्तो घाँस फेरि काट्नु बाँकी छ नि। यहाँदेखि अझै घाँसहरू काट्नु बाँकी छ। यता यता हामीले काटिसक्यौँ, मुठा बाँध्नु बाँकी छ। अनि फेरि यताको घाँस पनि काट्नु बाँकी छ। अनि यताको काटिसकेपछि फेरि राख्नुपर्छ। अनि यता खर पनि बाँकी छ। गाउँमा त के साह्रो साथीहरू, कामै काम, कामै काम, नो राति सुत्नु बाहेक फुर्सद हुँदैन। राति सुतिसकेपछि आनन्द, नउठेरै त एकछिन हात खाली हुँदैन हो। यति बाँकी छ हेर्नु है। अब हामी चाहिँ यो राख्छौँ अनि घर जान्छौँ। आपा घाँस बोक्नुहुन्छ, म दाउरा। हेर्दै गर्नु होला मिठो अन्तिमसम्म। बोकेर यो कचियाहरू यहाँ लगाएर अनि त्यस पछाडि अब हामी घर जान्छौँ। यहाँ खाजा ल्याइदिनु भएको थियो आपाले, अनि खाजा साजा अब अलिकति उब्रियो, अनि हामी लिएर अब घर जान्छौँ। अनि भात दिउँसो पनि झर्छौँ भन्ने कुरा छ। अब हेरौँ, गाडी लाउनु छ दिदीले चाहिँ, अनि म पनि अब भारी लाउने अनि जाने।